यति बेला चिनियाहरूको एउटा ठुलो टिम आएको छ। उसले रविलाई भेट्यो, कुलमानलाई भेट्यो। इन्डियनहरू त झनै झनै हस्तक्षेपकारी भूमिकामा आइसके। इन्डियन कहाँ डरायो भन्छ भने नेपाल चाहिँ तपाईँको सङ्कटमा पर्छ, दुःख कष्ट हुन्छ, मान्छे मर्छन्, क्षति हुन्छ, तर विभाजन इन्डियाको सुरु हुन्छ। अहिले इन्डिया त्यहाँ डराइरहेछ। संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री को हुन्छ भन्ने छ।
नेपालको राजनीतिमा यति बेला केही नयाँ सङ्केतहरू देखिएका छन्। चीन र इन्डिया एकदमै सक्रिय भूमिकाको रूपमा अगाडि आएको छ। रवि लामिछाने अहिले अलिकति ब्याक हटेको अवस्था छ। अमेरिका के गर्ने भन्ने अन्यलमा परेको देखिन्छ। चुनाव भन्दा पनि संसद पुनर्बहाली हुन सक्ने प्रबल सम्भावना देखिएको छ। मुलुक अब ठ्याक्कै कुन बाटोमा जाँदैछ? इन्डिया र चीनको ठोस सक्रियताको संकेत र सन्देश के हो? संसद पुनर्बहाली भयो भने त्यस्तो अवस्थामा के हुन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
देशको राजनीति कसरी अगाडि बढ्ला, अहिले यो सबैको चासो र चिन्ताको विषय बनेको छ। यति बेला जसरी चुनावको तीव्र प्रचार प्रसार र माहौल देखिएको छ, यो पछिल्लो घटनाक्रम र घन्टीको माहौल, यी सबै कुरालाई हेर्दाखेरि तपाईँले चाहिँ देश चुनावमा होमिन सक्ने सम्भावना कति देख्नुहुन्छ? यो जे घटनाक्रम वातावरणहरू देखिएको छ यसले के सङ्केत गर्छ?
यो पछिल्लो जस्तो मैले सुरुदेखि नै गरेको एउटा प्रक्षेपण के हो भन्छ भने यहाँ मूल कुरा चाहिँ तपाईँको सारमा ध्रुवीकरण हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने। जस्तो भदौमा अमेरिकनहरूले जे गराए त्यसका पछाडि उनले एउटा एकदमै ठोस खालको कुनै शक्ति चाहिँ बहुमतमा ल्याउन खोजेका छन्, नेतृत्वमा ल्याउन खोजेका छन्। त्यसको निम्ति लामो समयदेखि पार्टीहरूलाई तोड्ने, फोड्ने, जोड्ने हरेक खालका घटनाहरू भए र यो भदौ 23-24 गतेपछि यो जेनजीको आवरणमा चाहिँ जे खेल भयो त्यसले गर्दाखेरि धेरै चिजहरू सतहमा ल्यायो। तर यिनीहरूको ध्रुवीकरणको प्रक्रिया अझै पुरा भएको छ मैले त्यस्तो देख्दिनँ। मैले चुनाव एउटा हुने कुरामा अहिले पनि शङ्का कहाँ गर्छु भन्छ भने जस्तो त्यस्तो खालको शक्ति उनले चाहेको शक्ति ल्याएर मात्रै भएन, त्यसले काम गर्न सक्ने सामर्थ्य भएको शक्ति चाहियो। जस्तो नेपालको भू राजनीतिमा अमेरिकनहरूले जे चाहेका छन् त्यो काम गर्ने शक्ति चाहियो। त्यो बन्ने स्थिति यो पछिल्लो परिस्थितिले झन्झन डामाडोल हुँदै गएको देखिन्छ। जस्तो एउटा उदाहरण, अहिले घन्टीभित्र रविको जो एउटा रहस्यमय पछि हटाइ छ, जस्तो यो 12 गतेबाट चुनावको प्रचार गर्ने म्याद खोलेको छ, 12 गतेदेखि उनी फिल्डमा छैनन्। एउटा कुरा हामीले हेर्ने। र पछिल्लो कालमा उनी एउटा चोटपटकको न्यु बनाएर उनी चाहिँ तपाईँको घरमा बस्थे। अब त्यो निश्चित छैन, उनलाई कहिले ठिक हुन्छ, उनी चुनाव अभियान कहिले जान्छन् त्यो निश्चित छैन। सायद यो एउटा खेल भएको हुनाले मलाई के लाग्छ, अर्को पाटो के भन्छ भने अर्को पक्ष जसले चाहिँ चुनाव गराउने भनिरहेको छ त्यो पक्षले बाध्यतापूर्वक देशभरि बालेनलाई कुदाइरहेछ। किन उनी 5 नम्बर झापाबाट उठेका छन्, उनी चुनाव क्षेत्रमा केन्द्रित हुनुपर्ने, उनी देश दौडामा लागेका छन्। त्यो पनि एउटा मजबुरी हो जस्तो लाग्छ। जस्तो एउटा पक्ष चुनावको माहौल बिगार्नेमा लागिरहेछ, जस्तो प्रष्ट रूपमा भन्नुपर्दा इन्डियन चुनाव चाहेको छैन अहिले, इन्डियनले चुनाव चाहेको छैन।
ए हजुर हजुर
त्यही कारणले यहाँ भयो के भन्छ भने जस्तो रको प्रमुखले 2 गते रविलाई भेटे, त्यसपछि अमरेश कुमारलाई गगनको विरुद्धमा उठाइयो, सर्लाहीबाट उठाइयो, त्यसपछि रवि मौन भएर बसे।
हजुर हजुर
र अर्को एउटा चाहिँ मैले के जानकारी पाएको छु भन्छ भने सुशीला कार्कीले राजीनामा गर्न चाहेको 1 महिना अगाडिदेखि हो। उनी यहाँ बस्ने चाहिँ मानसिकतामा छैनन् र उनका निकटतम सहयोगीहरू विशेष गरेर उनकै श्रीमानको तर्फबाट पनि राजीनामा गर्नुको निम्ति बारम्बार दबाब आएको छ।
भन्नुको कारण चाहिँ यसको जस्तै सुशीला कार्की प्रधानमन्त्री बनेर आइसकेपछि चुनाव जसरी भए पनि गराउने, चुनाव गराउने, त्यसपछि चाहिँ नि हामी बिदा हुने भन्ने जे कुरा थियो, यो माहौल अथवा कसरी यो वातावरण चाहिँ क्रिएट भयो अहिले?
अनि जस्तो एउटा चाहिँ उनलाई अहिले अनुभूति के भयो भन्छ भने सरकारमा प्रधानमन्त्री भएर गर्न सकिने कुरा केही पनि छैन भन्ने कुरा उनलाई महसुस भयो हैन। अब उनले भनेकी छन् केही मान्छेसँग यस्तो परिस्थिति होला हैन, भित्र यस्तो होला, मलाई यो अनुमान पनि थिएन, म चाहिँ अनाहकमा फसेँ भन्ने उनले एक दुईजनासँग कुरो गरेकी छिन्। मैले अब केही गर्न सक्ने स्थिति छैन। त्यो कहाँबाट उनलाई बढी फिलिङ भयो भन्छ भने जस्तो जसले उनका वरिपरि जुन मान्छेहरू मन्त्री भनी चाहिँ वरिपरि लगाइदिएको थियो तिनलाई सबैलाई निकालिदियो होइन, चुनावमा पठाइदियो। यो पनि उनले अहिले हेरिन्। जस्तो उनी जे भनेर कुर्सीमा आएकी थिइन् उनले केही पनि गर्न सकेनन्। यहाँ गिरिबन्धुका कुरा उठे, यिनलाई चाहिँ जेल हाल्ने कुरा उठे, त्यो हत्याकाण्डमा दण्डित गर्ने कुराहरू उठे, यो कोही पनि अगाडि बढाउन यिनीहरूले सकेनन् विभिन्न कारणले। एउटा त यिनलाई त्यो अधिकार पनि थिएन गर्ने, दोस्रो कुरो बाहिर जे भनेका थिए यथार्थ त्योभन्दा बेग्लै थियो। जस्तो 24 गतेकै घटनाहरू जति छन् त्यो चाहिँ यहाँ ओली सरकार कसैले गराएन, त्यो सबै बाहिरबाट अर्को शक्तिले गराएको। यो सबै बुझ्दै गइसकेपछि अब एउटा बदनामीको डर हुन्छ अथवा सुरक्षा पनि खतरा होला। अब यही चुनाव पनि त तपाईँको सुशीलाले गराउनु त होइन, उनलाई त त्यो ओलीको हातबाट चाहिँ सरकार खोज्नुको निम्ति चुनाव घोषणा गर्न लगाइयो। चुनाव त सुशीलाले गरेर त हुँदैन, गराउनु त अर्कैले हो। त्यस कारणले त्यो पनि निश्चित भएन, चुनावै गराउन सकिन्छ भने पनि निश्चित छैन। त्यसैले अपजसबाट अलिकति कसरी जोगिने भन्नेमा सुशीला पुगेको स्थिति छ अहिले। र अर्कोतिर जस्तो यो ओलीका टोनहरू जो अहिले पछिल्लो कालमा झन् अब चुनावको चाहिँ तपाईँको वातावरण नै बनेन भन्ने खालले बोलिरहेछन्। र मैले बारम्बार उठाएको के भन्छ भने विदेशी कसरी खेल्छ भन्छ भने कुनै पनि बेला के निर्णय गर्नुपर्छ भनेर उसले केही एजेन्डाहरू त्यस्ता बोकेर बसेका हुन्छ। जस्तो काङ्ग्रेसको विवाद अदालतबाट टुङ्गेको छैन, चुनाव आइसक्यो भन्छन् होइन, तर यो विवाद टुङ्ग्याउँदैन। जस्तो त्यसै संसद पुनर्स्थापनाको रिट परेको छ, अब त्यो चुनाव अगाडि धेरै पहिले नै त्यो टुङ्ग्याइदिनु पर्ने, त्यो टुङ्ग्या छैन, किन उनलाई आदेश आएको छैन होइन। त्यो बारे के फैसला गर्ने भन्ने कुरो त आदेश आउनु पर्यो, जसले तिनी मुद्दाहरू पेन्डिङमा राख्न लगाएको छ उसको आदेश आउनु पर्यो। यो सबै घटनाहरूले चुनावलाई अहिले पनि शङ्कास्पद बनाइरहेछन्, चुनाव हुने निश्चित छैन। र यति बेला चिनियाहरूको एउटा ठुलो टिम आएको छ, उसले रविलाई भेट्यो, कुलमानलाई भेट्यो होइन, अरू मान्छेलाई पनि भेट्यो। र यो के हो भन्छ भने यही नेपालमा जो यो भदौपछि जो परिस्थिति बन्यो, चुनावको नाममा जे परिस्थिति बनिरहेछ, अब सबै घटना यिनैसँग जोडिएका छन्। एउटा अर्को चाहिँ तपाईँको यो बिचमा भएको परिवर्तन के भन्छ भने घन्टीको छाता ओढाएर जस्ता खालका मान्छेहरू सडकमा ल्याइयो। तिनी कस्ता छन् भन्छ भने तिनी हास्यास्पद हुँदै गए, अब सबै मान्छेले देख्दै गयो। जस्तो एजेन्डा कसैका केही छैनन्, एजेन्डा भने के छन् भन्छ भने यिनका एजेन्डा पार्टीलाई गाली गर्ने, पार्टीका एजेन्डा यिनलाई गाली गर्ने, गालीभन्दा अर्को एजेन्डा छैन होइन। मूलभूत देशको जो समस्या हो त्यो विषयमा सबैको एउटै मत छ, व्यवस्था, संविधान अथवा चाहिँ देश गिजुल्ने साम्राज्यवादी शक्ति सबै बारेमा चाहिँ यिनको एउटै मत छ, सबैको मौनता छ। अब लडाइँ कहाँ रहेछन् भन्छ भनेपछि गाली गलौजमा लडाइँ रहेछन्। र अब त्यो लडाइँ कसरी आयो घन्टीभित्र भन्छ भने एजेन्डा, जस्तो कसैका एजेन्डा हे देश बनाउने अथवा सङ्कट समाधान गर्ने हामी यसो गर्छौँ भन्ने त कुरै छाडौँ, कसैका एजेन्डा हामीले गाई काट्न पाउनुपर्छ भन्ने छन्, कसैका एजेन्डा म जितेँ भने यो जिल्लामा मैले चाहिँ बालेन र रविलाई ल्याउँछु भन्ने छन् होइन। कसैका एजेन्डा चाहिँ तपाईँको मङ्गोल र चाहिँ तपाईँको आर्यका खसका एजेन्डा छन्, कसैका के छन् होइन, एजेन्डामा कोही पनि छैन। अनि चाहिँ यो घन्टीभित्रको कस्तो मान्छे देखियो भन्छ भने यो पूर्व पश्चिम उत्तर दक्षिण आकाश पाताल, अब काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका चारैतिरका कुडा करकट मात्रै जम्मा गरेका छ। विशुद्ध यो त्यो चाहिँ फोहोर जम्मा गर्ने एउटा थलो मात्रै बन्यो यो घन्टी पार्टी होइन, सबै कुडा करकट जम्मा गर्ने थलो बन्यो।
घन्टी पार्टी। हजुर हजुर।
सबैतिरका मान्छेहरू विदेशीले प्रयोग गरेका छ, जसलाई जहाँबाट पहिले परिचालन गरेको थियो अलग अलग छातामुनि राखेको थियो, अहिले एक ठाउँ चुनावको नाममा एक ठाउँबाट प्रयोग सबैलाई प्रयोग गरिरहेको छ। किन अहिले चाहिँ एउटा त्यस्तो खालको हुइम आयो भने जिताउन सक्ने ठाउँ त्यही भयो, त्यसकारणले सबैले त्यही लागेर प्रयोग गरिरहेछ। यो सबै खुल्दै गइसकेपछि यिनको व्यापक रूपमा भण्डाफोर पनि हुँदै गएको छ। र यसले गर्दाखेरि अब यो चुनाव भन्ने मान्छेहरूलाई पनि धर्ममा पार्दै गएको छ। सायद त्यही रक्षात्मक अवस्थामा पुगेर होला, जस्तो स्वर्णिम जस्ता मान्छेहरू अहिले चाहिँ मन्दिरमा घन्टी बजाउन पुगेका छन्, जसले चाहिँ तपाईँको यो धर्म मान्ने मान्छेहरू हाम्रो पार्टीबाट गए हुन्छ भनेका थिए।
हजुर हजुर
अब गाई काट्न पाउनुपर्छ भन्ने मान्छेहरू खण्डनमा हिँडेका छन्। माने अहिले घन्टीको छाता वरिपरि जति मान्छे परिचालित थिए उनीहरू रक्षात्मक भएको देखिन्छ। त यो सबै चिजले गर्दाखेरि चुनावको प्रश्नमाथि झन्झन ठुलो शङ्का उत्पन्न हुँदै गएको छ। र सारमा मैले भनेको ठोस कामको निम्ति एउटा ठोस शक्ति निकाल्ने मुख्य चाहिँ तपाईँको उद्देश्य हो।
हजुर हजुर
त्यो पुरा नभइकन त कुनै पनि हालतमा यो चुनाव हुँदैन, कुनै पनि हालत त्यो शक्तिले किन चुनाव गराउने? त्यसकारण एउटा त्यो पाटो भयो। दोस्रो चाहिँ अहिले भूराजनीतिक टकराउ एकदम बढेको छ। अहिले चिनियाहरू पनि धेरै सक्रिय छन्। अब इन्डियनहरू त झनै झनै हस्तक्षेपकारी भूमिकामा आइसके, जस्तो अमरीश कुमारको उम्मेदवारी र चाहिँ तपाईँको रविसँग चाहिँ रको प्रमुखले भेटेको घटनाले पनि प्रश्न पार्छ।
हजुर हजुर
उनीहरू आक्रामक ढङ्गले उनीहरू इन्डियन कहाँ डराए भन्छ भने जस्तो बङ्गलादेशमा अमेरिकाको जुन संस्थाले बङ्गलादेशमा त्यो घटना घटायो त्यही संस्थाले भदौको यो घटना घटाछ। यिनी सबै रिपोर्टहरू सबै सार्वजनिक भइसकेका छन्, उनकै रिपोर्ट पनि सबै लिक भइसकेका छ। त्यस कारणले नेपालभित्र बङ्गलादेशको जस्तै केही घटना भयो अथवा त्यस्तै मान्छे आयो भने इन्डिया त ठुलो जोखिममा पर्यो। अहिले इन्डिया त्यहाँ डराइरहेछ। र मलाई पनि के लाग्छ, इन्डियनले अर्को के कोणबाट हेरेको हुनुपर्छ भन्छ भने जस्तो अमेरिकनहरू अहिले खेल्न नेपालमा खेलिरहेछन्, नेपालमा खेले जस्तो देखिन्छ, तर चीनका विरुद्धमा एउटा निर्णायक चाहिँ तपाईँको लडाइँ, जस्तो अमेरिकन चाहनाको लडाइँ अगाडि बढाउने हो भने त्यो लडाइँ लामो हुन्छ। जस्तो 2-4 दिन 2-4 महिनामा उनले चीनलाई सक्दैनन्, लामो लडाइँ लड्नुपर्छ। लामो लडाइँ बाहिरका भूगोलबाट हुँदैन, सम्भव हुँदैन होला। 1 वर्ष 2 वर्ष ऊ अफगानिस्तानमा 20 वर्ष बसे त निस्कनु पर्यो, इराकबाट सबै सेना निकाल्ने तयारी गरिरहेछ, सिरियाबाट निकाल्ने घोषणा गरिरहेछ भनेपछि अरू देशमा बसेको सेना त एक दिन त जानुपर्छ। उसलाई स्थायी बेस चाहियो यहाँ। त्यो स्थायी बेस भनेको के हो भन्छ भने उही हसिनाले भनिन् नि, एउटा चाहिँ एयरबेस माग्यो, क्रिस्चियन स्टेट बनाउने योजना उनीहरूले बनाए, मैले त्यसमा असहमति बनाएपछि यो घटना घट्यो जो भनिन् नि, उनलाई स्थायी बेस भनेको यो क्षेत्रमा अर्को इजरायल हो। र नेपालमा मैले भने नि, नेपालमा कुनै गडबडी भयो र बङ्गलादेशको मोडेलको कुनै सरकार बन्यो भने पहिले इन्डियाको विभाजन हुन्छ, नेपालको होइन। नेपाल चाहिँ तपाईँको सङ्कटमा पर्छ, दुःख कष्ट हुन्छ, मान्छे मर्छन्, क्षति हुन्छ, तर विभाजन इन्डियाको सुरु हुन्छ। किन इन्डिया विभाजन गरेर त्यहाँ चाहिँ अर्को इजरायलको स्थापना नगर्दासम्म अमेरिका चीनसँग लड्ने कुनै पनि आधार यहाँ बन्दैन। त्यस कारण त्यो इन्डियनले बुझेको छ अहिले। त्यो बुझेको ऊ आफै पनि अशान्त छ, त्यहीभित्रै पनि लागिरहेछन् अमेरिकनहरू, युरोपियनहरू लागिरहेछन्। त्यस कारणले गर्दाखेरि अहिले इन्डिया अलिकति तर्सेको कारणले पनि नेपालमा त्यस्तो खालको घटना हुन दिने पक्षमा ऊ छैन अहिले। त्यसको निम्ति ऊ हस्तक्षेपमा उत्रिएको छ, केही उपाय नलागेर। नत्र जस्तो प्रधानमन्त्री भन्नुहोस् न, काङ्ग्रेसभित्र गगनलाई घोषणा गरिसकेका छन्, अब बाहिरबाट चाहिँ बालेनलाई घोषणा गरिसकेका छन्। अब चुनाव भयो र चाहिँ तपाईँको साँच्चीकै यो घन्टीकै चाहिँ वरिपरिको बहुमत आयो एकछिन मानौँ, त्यस्तै आयो भने त यिनै पात्रमध्ये कोही बन्ने हुन्, त्यो त इन्डियाको निम्ति जोखिमै हो जो बने पनि।
हजुर हजुर।
त्यसलाई इन्डियाले कुनै पनि हातमा रोक्न चाहेको जस्तो बुझ्छु मैले। त्यसकारण चुनाव हुने चाहिँ कुरामा शङ्का छ र अब सुशीला कार्कीले चुनाव गराउन सक्छु भन्ने हिम्मत पनि छ। र अर्को मैले पाएको संस्थागत रूपमा सेना, प्रहरी, कर्मचारी जति पनि छन् यहाँका संस्था, कसैले पनि चुनाव हुन्छ हुन्न भन्न सकिरहेका छ। संस्थागत रूपमा कसैलाई जानकारी छैन, किन यो त अर्कैले गराउने हो, यो त चुनाव गराए पनि अर्कैले गराउने हो।
ए ए अह
संस्थागत रूपमा कसैलाई जानकारी छैन, सबैको एउटै जवाब छ, केही भन्न सकिन्न। चुनाव हुने नहुने केही पनि भन्न सकिन्न, सबैको एउटै जवाब छ। होला व्यक्तिगत रूपमा मान्छे विदेशीले प्रयोग गरेका छ, जस्तो सेनाभित्र पनि प्रयोग गरिरहेको छ, जस्तो भदौ 24 पछि गरे नि, त्यही अनुसन्धानका हाकिमहरू पर्याप्त रूपमा प्रयोग गरे, माथिल्लो स्तरका मान्छेहरू होइन, प्रहरी प्रयोग गरे, अब सेनै पनि एक खालले प्रयोग गरे, कर्मचारी प्रयोग गरे, न्यायाधीश प्रयोग गरे। व्यक्तिगत रूपमा उनले मान्छे प्रयोग गरेका छन्, संस्थागत रूपमा कसैलाई जानकारी छैन। त्यस कारणले चुनाव हुन्छ भनेर किटेर कसैले पनि अहिलेसम्म भन्न सकेको छैन। यो पनि के हो भन्छ भने चुनाव नहुने लक्षण पनि हो यो। अब यस्तो भयो भने हुन्छ के त होइन, दुईटा कोणबाट हेर्नुपर्छ। एउटा त जसले यो भदौदेखि यो नाटक मञ्चन गरिरहेको छ उसैले नै अब चुनाव गरेर ठोस चिज हात लाग्दैन भन्ने बुझ्यो भने उनै चुनाव टारेर अर्को चाहिँ तपाईँको कुनै मुठभेडको बाटो पनि सिर्जना गर्ने बाटोतिर आफै जान्छ। या के हुन्छ भन्छ भने यो अन्तर्राष्ट्रियको टक्राउमा उसले चुनाव गराउन सक्दैन र चुनाव रोकिन्छ। अब त्यसको निम्ति मैले भने धेरै चिजहरू यिनले हातमा राखेका छन्, जस्तो रविका मुद्दाहरू सबै पेन्डिङमा छन्, टाइममा फैसला गर्दैनन्। अब काङ्ग्रेसको मुद्दा पेन्डिङमा छ, संसद पुनर्स्थापना मुद्दा पेन्डिङमा छ। यिनी कुनै पनि मुद्दाहरूलाई जटिल बनाउनुको निम्ति फैसला गरिदिन्छन् भोलि। जस्तो त्यसमध्ये पनि मैले बढी देखेको संरचना सम्भावना जस्तो सजिलै अब चुनाव हुनै नसक्ने स्थिति आयो सबैको निम्ति भने चुनावलाई टार्ने एउटा सबभन्दा सजिलो उपाय भनेको संसदको पुनर्स्थापना हो।
संसदको पुनर्स्थापना यो।
त्यो भएपछि सुशीलाले पनि छुट्टी पाइने, राजीनामा गर्ने जो सोच बनाएको छ नि उनले पनि छुट्टी पाउने भइन्, बिदा पाउने भइन्।
हजुर हजुर,
र त्यसबाट अर्को के हुने भयो भन्छ भने नयाँ खालको मुठभेडको चाहिँ एउटा वातावरण पनि बनाउन सकिने गुन्जाइस भयो। किन त्यसको विरुद्धमा त एउटा मास्टर तयार पारेका छन् नि उनीहरू पहिलेदेखि, जो भदौमा उतारे संसद पुनर्स्थापना विरोधी एउटा मास्टर तयार पारेका छन्। अब फेरि त्यही भदौमा जे भयो त्यसलाई नयाँ संस्करणबाट फेरि अगाडि बढाउने, मुठभेडको एउटा न्यु फेरि चाहिँ स्थापित गर्ने र फेरि अर्को धमिलो चाहिँ परिस्थिति सिर्जना गरेर आफ्नो खेल अगाडि बढाउने हिसाबले संसदको पुनर्स्थापनामै आउने बढी सम्भावना मैले देख्छु।
भनेको त्यो सबै कोणबाट भदौ 23 र 24 को घटना जसले घटायो सबै कोणबाट क्यालकुलेसन गरेर उनीहरू त्यही विकल्पमा जाने तयारीमा छन्। यदि चुनावको वातावरण अथवा उनीहरूले चाहेको जस्तो चाहिने बहुमत प्राप्त गर्न सक्ने अवस्था देखिएन भने उनीहरू संसद पुनर्बहाली त्यो पनि भदौ 23 र 24 को घटना जसले घटायो त्यसैले नै गर्छ।
एकदम एकदम। जस्तो उनीहरूको कस्तो हुन्छ विदेशीहरूको हुन्छ भने एउटा होइन, उनको विकल्प एउटा हुँदैन, उनका विकल्प धेरै हुन्छन्। जस्तो यहाँ जस्तो प्रधानमन्त्री पनि यहाँ जति पनि तपाईँ यिनी मान्छेहरू देख्नुहुन्छ नि सबै प्रधानमन्त्रीका आकाङ्क्षी छन्। जस्तो कुलमान भयो, बालेन भयो, रवि भयो, अब यो पार्टी छोडेर अब यो पछिल्लो कालमा पार्टीभित्र ऊ नारायण गाजी पनि आए, नारायण गाजी पनि बोल्न थाले होइन। यस्ता मान्छे धेरै छन्। किन सबैलाई भनिदिएको हुन्छ फेरि त्यो उनीहरू आफ्नो मनले भनेको छैन नि उनीहरूलाई पुस गर्नको निम्ति विभिन्न खालको च्यानल लगाएको हुन्छ पछाडि, त्यो च्यानलले चाहिँ त्यो भन्न लगाउँछ होइन, प्रभाव रेडी हुनुहोस् भन्छ।
ए तपाईँ रेडी हुनुहोस् भनेर। ए
अब सबै धेरैले आश्वासन किन दिन्छन् त भन्दाखेरि यिनलाई सक्रिय बनाउनु पर्यो। प्रधानमन्त्री तलाई बनाउने हो भनेपछि ऊ सक्रिय हुने भयो, मच्चिने भयो। तर त्यो के हो विदेशीको निम्ति भने त्यो प्रयोग हो त्यो होइन। जस्तो चुनाव भनेको अहिले टेस्ट ट्युब हो, उही चाहिँ के अरे केमिस्ट्रीको प्रयोगशालामा प्रयोग गर्छन् नि, त्यहाँभित्र विभिन्न खालका चाहिँ रसायनहरू हालिन्छ अथवा कुनै धातुहरू हालिन्छ होइन। त्यसमा उनले हेर्छन् नयाँ चिज निकाल्न, कोही त्यसैमा जलेर सकिन्छ, कोही त्यसैमा पग्लेर सकिन्छ, कोही के गरेर सकिन्छ। त केहीलाई सकेर चाहिँ एउटा नयाँ चिज निकाल्नुको निम्ति उनले सबैलाई आश्वासन दिएको हुन्छ। जस्तो अहिले पनि राष्ट्रपतिको पनि मैले त्यही देख्छु। राष्ट्रपतिको यहाँ सुन्नमा आउँछ धेरै मान्छेहरूले, सन्दुक रुइतलाई पनि त्यही भनिदिएको छ, सुशीलालाई पनि त्यही भनिदिएको छ, ऊ बाबुरामसँग सम्झौता त भइगयो रे घन्टीको होइन, राष्ट्रपति बनाउने सबैलाई भनिदिएको छ।
हजुर हजुर
यहाँ सबैलाई प्रयोग गर्ने विदेशीले के गर्छ भन्दा यिनी सबैलाई यसरी प्रयोग गर्दाखेरि के निस्कन्छ लास्टमा, अनि उनले त्यो हेर्नुको निम्ति सबै यो डामाडोल गराएछन्, गन्जागोल गराइरहेछन्। र यिनीहरू मच्चिनेहरूको नियति के हो भन्छ भने यिनी हुन् उनको खाएका अपराधीहरू। नत्र सो विवेक भएको दिमाग भएको मान्छेले त बुझ्छ नि त, यसरी सारा मान्छेलाई प्रयोग गरिरहेछन् विदेशीहरूले, मलाई पनि प्रयोग गरेका हुन् भन्ने त बुझ्छ। तर बुझ्दा बुझ्दै किन त्यसैको पछि कुद्छ भन्छ भने कुद्न बाध्य छ, किन ऊ आफै पनि अपराधी हो होइन। जस्तो उसले आफै पनि खाएको छ, कहीँ प्रयोग गरेको छ, अथवा उनको चाहिँ बलमा चाहिँ केही फाइदा उठाएको छ, लुटेको छ।
हजुर हजुर
अब जस्तो यो सुशीलाका मन्त्रीहरूको देख्यो नि, हाम्रो काम त चुनाव गराउने हो होइन, कसैले त जोकर जस्ता चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवार भनेर बिल्कुल बिल्कुल जोकर बनाइरहेको छ, स्वतन्त्र उम्मेदवारी दिन गएका छन्, प्रचार गर्छन् घन्टीको होइन, चुनाव चिन्ह प्रचार गर्छन् घन्टीको, स्वतन्त्र भन्छन्। किन त्यो त चाहिँ तपाईँको म यहाँ जोडिएको छु, म यो मिसनमा चलाएको मान्छे हुँ भनेर नबुझुन् भनेर त्यो प्रहसन गर्छन्, स्वतन्त्र उठेको प्रहसन गर्छन् होइन, लात छोप्ने तरिका मात्रै हो त्यो।
हजुर हजुर
भनेपछि यिनीहरू चाहिँ उनको खाएको हुनाले उनले जे भन्छन् त्यो ढङ्गले प्रयोग हुने उनीहरू बाध्य छन्। विदेशीले यिनीमध्ये धेरैलाई शिकार बनाउँछ, धेरैको अस्तित्व सक्छ र अब उही चाहिँ दही मथेर चाहिँ तपाईँको अब नौनी निकाले जस्तो उसले लास्टमा एउटा पात्र निकाल्छ होइन। अब पात्र के हुन्छ भन्छ भने उसको क्यालकुलेसन हिसाब किताब मलाई लाग्छ यहाँको मान्छे कसैलाई पनि थाहा छैन।
जस्तै विदेशीले छुट्टा छुट्टै पात्रलाई भित्र सुन्नमा आएअनुसार त यस्तो कुरा पनि छ, चुनाव गराउने, चुनाव गराइसकेपछि सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन प्रधानमन्त्री बन्ने, गृहमन्त्री रवि लामिछाने बन्ने, यो खालको पनि एउटा टिम छ। फेरि अर्कोतर्फबाट गगन थापालाई पनि उठाइरहेको छ, नारायण काजीलाई पनि भनिरहेको छ। भनेको विदेशीले चाहिँ प्रत्येक पात्रलाई छुट्टा छुट्टै हिसाबले त्यसरी उठाउँछ भन्छ अथवा के हो यो? के बाहिर हल्ला मात्र हुन्छ नि विषयमा?
होइन होइन होइन, हल्ला मात्रै होइन, यो उनले बिल्कुल एउटा उनका मेकानिजम फरक हुन्छन्, यिनीसँग डिल गर्ने सबैसँग फरक हुन्छ होइन। मैले त धेरैलाई किन भन्छ भन्ने मात्रै हो क्या, एउटैलाई भन्नुपर्ने धेरैलाई किन भन्छ। अब सुशीला पनि राष्ट्रपति, सन्दुक रुइत पनि राष्ट्रपति, अनि चाहिँ तपाईँको बाबुराम पनि राष्ट्रपति, त्यस्तो त हुँदैन, राष्ट्रपति एउटा होला। तर उनलाई चाहिँ फिल्डमा सक्रिय बनाउनुको निम्ति भन्छ। उनी त के अरे लालच जाग्ने भयो नि त, म राष्ट्रपति बन्छु भने लालच जाग्ने भयो, लालच जागेपछि सक्रियतापूर्वक उसको मिसनमा काम गर्ने भए, त्यसको निम्ति भन्छ एउटा। अर्कोतिर बिकेका खाएका मान्छेहरू त्यो होइन म कहाँ होला बेकार मलाई चाहिँ झुट्टा आश्वासन दिइरहेछन् भनेर बुझे पनि के लाग्छ त। फसिसकेको मान्छे, बिकिसकेको मान्छे बुझे पनि गर्छ, किन त्यो त ड्युटी हो उसको होइन, उसले जे जिम्मा दिन्छ त्यो काम गर्ने हो। यस्ता मान्छे उनले धेरै प्रयोग गरेका छन्। र अन्तर्राष्ट्रिय भूराजनीति समग्रमा हेर्दाखेरि अब यहाँ चाहिँ अब के हुन्छ भन्ने कुरामा पनि खास ठोसमा के हुन्छ, जस्तो तपाईँ हामीलाई सामान्य हेर्ने मान्छेलाई के लागेको छ भन्छ भने भदौमा त्यत्रो घटना त घटाइहाले, यत्र पार्टी सार्टीको चाहिँ सत्ता त खोसेर हातमा लगिहाले भन्ने, यिनीहरूले चुनाव गराउने, अब चुनावमा जित्ने, बहुमत ल्याउने के सामान्य कुरा भयो भन्ने जस्तो लाग्छ। त्यस्तो हुँदैन, क्या त अन्तर्राष्ट्रिय फ्याक्टर पनि हुन्छ। जस्तो तपाईँ हामी जस्तो कमजोर त छैनन्, जस्तो अन्तर्राष्ट्रिय फ्याक्टर त तपाईँ हामी जस्ता कमजोर त छैनन्। अब त्यसले पनि असर गर्छ यहाँ, चुनाव हुन दिने नदिने अथवा भएको खण्डमा पनि जसले भदौपछिको घटना घटायो त्यस खालको रिजल्ट आउने नआउने यहाँ धेरै चिजमा भर पर्छ। त्यस कारणले गर्दाखेरि अहिले मान्छेले आँखाले जे देखिरहेछ परिणाम चुनाव भएछ भने पनि परिणाम त्यस्तै हुन्छ भन्न सकिन्न होइन। त्यस कारणले स्थिति एकदमै अन्डोलपूर्ण छ। किन यो प्रयोगशाला हो, सबै प्रयोगशाला, नेपाल प्रयोगशाला, राज्य प्रणाली प्रयोगशाला, दलहरू प्रयोगशाला। म त के भन्छु भन्छ भने त्यही ओलीकै कुरा गरौँ नि अहिले। ओलीकै कुरा पनि के भन्छ भने जस्तो भदौ 23सम्मको स्थिति सिर्जना गर्न, त्यहाँसम्मको परिस्थिति निर्माण गर्न त त्यही ओली देउबा र प्रचण्डै प्रयोग भएका हुन् फेरि होइन।
हजुर हजुर
त मान्छेलाई कुन चाहिँ चरणमा कसलाई के जिम्मा दिएर के काम गर्ने उसको रणनीति हुन्छ। एउटै मान्छेलाई सबै सबै चरणमा प्रयोग गर्दैन उसले, त्यसको निम्ति योग्य हुँदैन हो, एउटै पात्र योग्य हुँदैन होइन। जस्तो त्यो युक्रेनमा पनि हामीले देख्यौँ, जस्तो बिन लादेनलाई पनि देख्यौँ।
हजुर हजुर
अफगानिस्तानबाट सोभियत समर्थित सरकार ढलेपछि बिन लादेनको काम सकियो, अनि अन्तर्विरोध सुरु भयो र बिन लादेनलाई मारिदियो पछि। अब इरानसँग लडाउन सद्दामलाई कु गरायो र इरानसँग युद्ध रोकिएपछि सद्दामको पिछा सुरु गर्यो, उसको काम सकियो। 8 वर्ष लडायो, जे पायो जे पाएन उसको काम सकियो। त्यसै दलहरूलाई के हुन्छ भने एउटा चरणमा एउटा कामको निम्ति उसले प्रयोग गरेको हो, त्यो 23मा आएर टुङ्गियो होइन।
हजुर हजुर
जस्तो त्यही ओलीको पनि के हो भन्छ भने, जस्तो मैले त धेरै पटक बोलेँ, जस्तो यो नेपालमा जे भयो नि सन् 2021देखि घनीभूत तयारी त त्योभन्दा लामो रहेछ यहाँ। 21देखि त्यो नेट भन्ने अमेरिकन आइएनजिओको एउटा चाहिँ विभाग छ, IRI international Republican institute भन्ने एउटा चाहिँ विभाग छ। बङ्गलादेशमा टोटल जिम्मा त्यसै लिएर गराएको, त्यो सबै रिपोर्ट आयो। नेपालमा पनि 2021देखि उसले यहाँका मान्छेलाई तालिम दिन सुरु गरेको र उसकै रिपोर्ट जो लिक भए अमेरिकामा, उसले आफै तयार पारेको रिपोर्ट, भदौ अगाडि र पछाडिका सबै रिपोर्टहरू त्यहाँ के भनेको छ, जेनजी सेना पनि बनाएको छ र त्यसले त्यसको रिपोर्टमा छ। अनि चाहिँ तपाईँको के छ भन्छ भने राजनीतिक मान्छेहरू, चारैतिर दलका राजनीतिक मान्छेहरू, पत्रकारहरू, सामाजिक अगुवाहरू अनि एनजिओका मान्छेहरू सबै राखेर उसले ट्रेनिङ दिएको छ, जसो कसरी जुलुस गर्ने, कसरी चाहिँ आक्रामक ढङ्गले प्रस्तुत हुने, शैली कस्तो अपनाउने।
होइन, जस्तो हमला कसरी गर्ने, त्यो सबै 2021 देखि नै ट्रेनिङ दिएका सबै रिपोर्ट त उसकै डकुमेन्ट्समा बाहिर आइसकेको छ, सबै अमेरिकन म्यागजिनमा के अरे लिक भइसकेको छ।
हजुर हजुर
भनेपछि अब यो सबै गरे, तयारी गरे। अनि अब सुन्नुहोस्, यो तयारी पुरा भएपछि तपाईँ एउटा कालखण्ड, यो ओलीको सरकार जानुभन्दा अगाडिको एक वर्ष हेर्नुहोस्, सामाजिक सञ्जाल एकहोरो रूपमा ओलीका विरुद्धमा खलिएको छ, एकहोरो रूपमा।
हजुर हजुर
तिनले त्यो मिश्रमा चलाइदिए। अब केही मान्छे त नेपालीहरू त त्यसैमा चाहिँ स्यालोयामा हिँड्ने हुन्, होइन। एकहोरो माने नेपालको इतिहासमा यसरी बदनाम प्रधानमन्त्री कोही पनि भएन, ओलीलाई त्यस्तो गराइदिए। र कुन ठाउँमा पुर्यायो भन्छ भने अब सामाजिक सञ्जालमाथि रोक कन्ट्रोल नगर्ने हो भने अब मलाई चाहिँ जीवनभरि चाहिँ बाँच्न दिनन् भन्ने ठाउँमा ओलीलाई पुर्याए।
हजुर हजुर।
पुर्याइसकेपछि के गरे, सामाजिक सञ्जाल बन्द गर्न लगाए। बन्द गर्न लगाएको उनले हो, मेरो भनाइ त्यो छ। किन अब 23 गते मान्छे उतार्नु पर्यो नि त यहाँ, त्यो वातावरण त बनाइसकेको छ। अब सामाजिक सञ्जाल बन्द गराएर त्यसको विरुद्धमा मान्छे उतार्नु पर्यो।
जस्तै आम नागरिकले त ती कुरा बुझ्दैनन्, ओलीलाई त्यो सामाजिक सञ्जाल बन्द गराउन उतैबाट चाहिने इन्फर्मेसन आउँछ अथवा के?
होइन, ओलीलाई थाहा छैन, ओलीलाई होइन, जस्तो ओलीका वरिपरि त मान्छे उनकै छन् नि। तपाईँ ओलीको सल्लाहकार टिम हेर्नुहोस्, पहिले उनको अनुहार हेर्नुहोस्, हामीले बुझ्यौँ त्यहाँ सिआई र रका बिल्कुल चाहिँ तपाईँको पपेटहरू छन्, एकदम कुख्यात परिचित, फेरि त्यो सामान्य शङ्का मात्रै होइन, कुख्यात, एकदमै सिआई र रका कुख्यात मान्छेहरू ओलीको सल्लाहकार टिम छन्।
हजुर हजुर।
सल्लाहकार जम्मै तिनै छन्, सल्लाह त उनले दिन्छन् नि।
जस्तै ओलीका सल्लाहकारहरूले चाहिँ सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेर सल्लाह दियो, तर त्यहाँनिर ओलीको आफ्नै दिमाग चाहिँ चल्दैन त्यहाँनिर।
अब यसमाथि
जस्तै सामाजिक सञ्जाल प्रतिबन्ध लगाइयो भने त अवस्था त अप्ठ्यारो हुन्छ भन्ने ओली आफैले चाहिँ आकलन गर्न सक्ने अवस्था रहँदैन।
होइन, त्यो आकलन बिरलले गर्छ। हेर्नुहोस्, त्यसको निम्ति एउटा दूरदृष्टि भएको भूराजनीति बुझेको मान्छे चाहिन्छ। यिनीहरूले त्यो सक्दैनन्, यिनीहरू इमोसनमा काम गर्ने मान्छेहरू हुन्। उही देश लुटेर बसेका मान्छे त भइगए। यिनले ठुलो कुरा त सोच्दैन, यसरी देश लुट्दाखेरि एक दिन फसिन्छ भन्ने त्यो दिमागमा मान्छेले बुझ्दैन। यसरी बेलगाम देश लुट्दाखेरि एक दिन त फसिन्छ है भने त त्यो त सामान्य मान्छेले पनि बुझ्नुपर्ने कुरा हो। तर लुटे यिनले, यत्रो बेइज्जती गाली गलोज हुँदाखेरि पनि कसैका कुरा सुनेनन् नि। उनले आफूलाई अजम्बरी ठाने। त्यो ठान्नुको कारण के हो? एउटा फ्याक्टर, एउटा त यिनको स्तरको कुरा हो। दोस्रो चिज के हो भन्छ भने यिनका वरिपरि यिनले जानी बुझिकन विदेशीका एजेन्टहरू राख्छन् आफ्नो वरिपरि टिक्नको निम्ति।
ए
जस्तो ओलीलाई चाहिँ आफ्नो वरिपरि र सिआइका जो ठ्याक्कै ग्रिप त्यही छ, त्यो मान्छे यिनका हुन् भने ओलीलाई राम्रोसँग थाहा छ, होइन, राम्रोसँग थाहा छ, किन आफ्नो बचाउको निम्ति तिनका मान्छे राख्छन् क्या।
ए जानेर बुझेर नै राख्छन्। ए
जस्तो उनका एजेन्ट राखेपछि म टिक्छु भन्ने हुन्छ नि त, मेरो सुरक्षा हुन्छ भन्ने हुन्छ, त्यो बुझिकन राख्छन्। अनि उनले प्रभावित पार्छन्, विदेशी त्यहाँ खेल्छ होइन। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिए, अरू सबै तयारी थियो। अनि चाहिँ होला अब 23 गते आयोजना गर्ने यिनी जेन्जी भने यिनी केटाहरू जो निर्दोष देखिन्छन् केटाकेटीहरू, अब यिनीहरूभित्र पनि कसैलाई चाहिँ तपाईँको उ गरे होलान्, प्रयोग गरे, उकासे केही गरे, तर यिनको पनि त्यो सङ्गठित योजनाबद्ध रूपमा थिएन भन्ने कुरा कहाँ देखिन्छ भन्छ भने यिनको नेतृत्व नै थिएन। 23 गते अपिल गर्नेहरूको नेतृत्व नै थिएन। एकाध केही मान्छेले अपिल गरे, 23 गते सडकमा आउन अपिल गरे, त्यहाँ पनि सङ्गठित नेतृत्व छैन होइन। छैन भन्ने कुरो त त्यही यो एनजिओ बाहेकका जेन्जी भन्छु नि, एनजिओ बाहेकका जो जेन्जी भन्छन् आफूलाई, उनीहरू चाहिँ तपाईँको हेर्नुहोस् 20 टुक्रा छन्, 20-30 टुक्रा छन् अहिले। किन यस्तो भयो त भन्दाखेरि 23 गते जसले आह्वान गरे उनीहरू नै सङ्गठित थिएनन्।
हजुर हजुर।
त्यो कहीँबाट म्यानुपुलेट उनलाई गरेर चाहिँ त्यो आह्वान गर्न लगाइएको छ, उनले त्यो बुझेनन्। आह्वान गरे सामाजिक सञ्जाल बन्द गरेको विरोधमा होइन। अब त्यति भएपछि पुग्यो। अनि त्यो हत्याकाण्ड भयो, हत्याकाण्ड भयो होला। अब सत्तामा भएको कारणले नैतिक रूपमा त ओली शेरबहादुरले जिम्मा लिनुपर्छ, तर त्यो हत्याकाण्डबारे ओली शेरबहादुर कसैलाई जानकारी छैन, यो सत्य हो, जानकारी छैन, किन तयारी अर्काको थियो। अनि त्यो हत्याकाण्ड किन गराइयो भन्छ भने अब 24 गतेबाट देशभरि मान्छे निकाल्न गरियो।
हजुर हजुर।
जस्तो त्यहाँ अब चाहिँ हत्या हिंसा आगजनी लुटपाट गर्ने कभर त चाहियो नि, त्यो उनले तयार पारेका एनजिओका मिलिट्यान्टहरू 5 जना गएर त्यो काम त हुँदैन होइन, भिड चाहियो। भिड जुटाउनुको निम्ति उनले 23 गतेको हत्याकाण्ड गराए, त्यसपछि भिड उत्र्यो अनि त्यहीभित्र बसेर आफ्नो काम अगाडि बढाए। भएको त्यति हो, भएको त्यति हो। त्यस कारणले यो सबै बनी बनाउँथ्यो, यो सबै बनी बनाउँथ्यो। त्यसमा चाहिँ यिनी सबै फँसेका हुन्, पहिलेका पनि फसे, विभिन्न कारणले फसे।
अब 24 गतेपछि चाहिँ पनि यिनी फसे भन्छ भने जसले गराए नि यिनी किन फसे भन्छ भने खै त पार्टीहरूको विरुद्धमा यत्रा चर्का कुरा गरेका थिए त्यो ओमप्रकाश अर्याल, त्यो गिरिबन्धुको मुद्दा चाहिँ स्थापितै गर्ने, मुद्दा हालेर स्थापित गर्ने लड्ने मान्छे नै उनी हुन्।
हजुर हजुर
के हेरेका छन् ओलीको नाम जोडेर, के हेरेका छन्, सुशीलाले के हेरेकी छिन्, यो त सबै देख्यो नि त। त्यस कारणले गर्दा यिनको हातमा पनि छैन, यिनी पनि प्रयोग मात्रै भए होइन। होला अहिले चाहिँ चुनावको नम्बर जो मान्छे उतारिएका छन् यिनी पनि धेरै प्रयोग मात्रै भएका छन्। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ यो सबै हेर्दाखेरि, जस्तो बङ्गलादेश हेऱ्यौँ नि, बङ्गलादेशमा मान्छेले ल हसिना गइसकेपछि पनि मान्छेले के सोचेको थियो भने सैनिक शासन लाग्न सक्छ, अथवा खालिदा जिया प्रधानमन्त्री बन्न सक्छिन्, अथवा त्यहाँ आन्दोलनमा आउने युवाहरूबाट कोही प्रधानमन्त्री बन्न सक्छ, मान्छेले यसो सोचेका थिए।
हजुर हजुर
तर जो चर्चामै छैन, जसको जुन व्यक्ति कसैको दिमागमै छैन र जो देशमा पनि छैन होइन, फ्रान्समा कतातिर बसेको मोहम्मद युनुसलाई ल्याएर चाहिँ तपाईँको त्यहाँको निर्देशक बनाइदियो, सरकारको निर्देशक बनाइदियो होइन। त्यो कसैले अनुमानै गरेको थिएन, कल्पनै गरेको थिएन। त्यस्तै कुनै अर्को मान्छे पो यसले तयार पारेर राखेको छ कि या यिनी चाहिँ जोकरहरूलाई भिडाएर होइन, त्यस्तो परिस्थिति त्यस्तो बन्यो भने प्रधानमन्त्री बनाउने अर्को कुनै मान्छे तयार पारेर राखेको छ कि, यिनलाई पनि थाहा छैन।
हजुर हजुर। यो नेपालमा जुन घटनाहरू घट्छ, घटनाको जिम्मा कसैले पनि लिँदैन, कसैलाई पनि थाहा हुँदैन र सामान्य नागरिकले बुझ्दाखेरि त जुन घटना घट्यो सरकारमा जो छ त्यसैको जिम्मा हुन्छ, किनभने राज्यको संयन्त्र त त्यो अन्तर्गत चलिरहेको हुन्छ भन्ने हिसाबले बुझ्छन्। भदौ 23 र 24 को जो घटना भयो नि, अब त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, उनीहरूले चाहिँ भनेको उनीहरूले पनि त्यो घटनाको जिम्मा लिन चाहेनन्। ठिक छ, हामी सरकारमा थियौँ, गृहमन्त्री म थिएँ, छानबिन गर्न मै सहयोग गर्छु भन्ने हिसाबले उनीहरूले अलिकति पनि त्यो घटनाको जिम्मा नलिनुको कारण चाहिँ ठिक छ म प्रधानमन्त्री थियो त्यस हिसाबले नैतिक जिम्मेवारी मैले लिन्छु यतिसम्म पनि फेरि भन्दैनन् नि यहाँ कसैले पनि। कारण के त?
यस्तो छ, यो हो, यही हो हामीले बुझ्ने। जस्तो यसका दुईवटा कारण देख्छु मैले। एउटा त अनैतिक मान्छेले कहिले जिम्मा लिन्न, यिनी दल भने त्यस्ता हुन्। अनैतिक मान्छेले केहीको पनि जिम्मा लिन्न, पहिलो कुरा। दोस्रो कुरा यो के हो भन्छ भने अब उसले गराएकै हुँदैन, अन्तैबाट भइरहेछ भन्ने पनि उसलाई थाहा छ, त्यस कारणले ऊ जिम्मा लिँदैन। जस्तो ओलीलाई यो सबै थाहा छ, कसले गरायो भने पनि थाहा छ, त्यही भएर उनले चाहिँ ल 23 गतेको घटना छानबिन गर, 23-24 को छानबिन गर भनेर उनले धेरै पटक बोले होइन। उनी बोलिसकेपछि यिनले त गर्नु पऱ्यो नि, यिनी पनि गर्दैनन्, सुशीलाहरू पनि गर्दैनन्। ओलीले हाक दिइरहेछन् छानबिन गर भनेर, त्यो त्यसलाई छोड्दैनौँ पनि भने। अझ अहिले 24 गते जो आगजनी भए त्यसलाई हामीले कुनै हातमा छोड्दैनौँ भनेर ऊ झापामा बोलिरहेछन्। त्यो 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 आँट देखिन्छ ओलीमा होइन। यसको मतलब के हो भन्दाखेरि यहाँ कसले गरायो साफ छ, मेरो हातै छैन होइन। तर उनको अर्को चाहिँ व्यवस्था के हो भन्छ भने कसले गरायो त्यो त भन्न सक्दैन, फेरि हुन् दलाल फेरि होइन। जसले आजसम्म उनलाई कुर्सीमा राखिदियो त्यसैले गराएको छ, त्यसको नाम लिन त सक्दैनन् उनी।
हजुर हजुर।
त्यस कारणले यिनलाई कस्तो चाहिँ रणभुल्लोमा पार्दै विदेशीले भन्छ भने सबैलाई प्रयोग गराएको छ, ओली विरुद्धमा ल हामी आउने बित्तिकै यसलाई कटघरामा हालेर सुशीलाले भनेको त के हो भन्छ भने राजीनामा दिएर मात्रै छुट्टी पाइन्छ, ओलीले राजीनामा दिएपछि दण्डित कटघरामा हाल्नुपर्छ भनेको। यिनलाई पनि गर्न दिएन, कटघरामा हाल्न दिएन, कसैलाई पकड्न पनि दिएन होइन। अब ओलीहरू पनि सायद ओली प्रयोग नभएको भए उनी पनि त्यही शक्ति केन्द्रको दलाल नभइदिए भए यसले गरायो भन्थे, गराएको थाहा
जस्तै सिधा उनीहरूले भनेनन्, कुनै शक्तिले, विदेशी शक्तिले गरायो भनेर भनिराखेका छ, तर अमेरिकनहरूले नै गराएको रिपोर्ट पनि त सार्वजनिक भइसकेको छ, लिक भइसकेको छ, तर पनि अमेरिकनले गरायो भनेर सिधा भन्न सक्दैनन् उनीहरू।
होइन भन्न सक्दैनन्। जस्तो प्रचण्डहरू छ नि त, अहिले चाहिँ बालेनको विरुद्धमा बोलिरहेको सुन्छु, एउटा नाटक प्रदर्शन गरिरहेछन् होइन। दलमा सबैभन्दा बढी यो 24 गतेपछि चाहिँ यो अपराधमा संलग्न भएको घन्टी र चाहिँ प्रचण्डका मान्छेहरू हुन्, सबभन्दा बढी संलग्न भएको पार्टीगत कुरा गर्दा। तर कसले गरायो त्यो भन्दैनन्। त्यो किन भन्दैनन् भन्छ भने यिनीहरू पनि त्यसैबाट प्रयोग भएका हुन् क्या, यिनको व्यवस्था त्यो हो। जस्तो ओलीकै कुरा गर्नुहुन्छ भने तपाईँको शेरबहादुर त धेरै बलिया भन्छु मैले काङ्ग्रेसभित्र। ओलीको त के भन्छ भने नेपालका 80% एनजिओ एमालेका छन् र एमालेका कार्यकर्ता भने जम्मै एनजिओ हो। तिनी सबै ओलीको विरुद्धमा उतारिदियो भने मलाई त लाग्छ ओलीसँग उनकी श्रीमती पनि उभिने हुन् कि होइनन् भन्ने स्थिति छ ओलीको होइन, त्यो त मान्छे त अर्काका नै हुन्, त्यो त ओलीलाई थाहा छ, बुझेका छन्। अनि ओलीले त्यही 24 गते घटना कसले घटायो भनेर ओलीले कसरी भन्ने? त्यसकारण यिनीहरूको त्यो पाँडे शैलीको गाली भन्छ नि, गाली गर्ने गरेको जस्तो गर्ने, तर ठोस रूपमा चाहिँ तपाईँको केही कुरो भन्न नसक्ने यो अवस्थामा सबै छन्। जस्तो त्यो मात्रै होइन, यही घन्टीको त्यही बालेनकै कुरा गर्नुहोस्, बालेनकै कुरा गर्नुहोस्, रविकै कुरा गर्नुहोस्, ठोस रूपमा किटान गरेर यिनीहरू पनि बोल्न सकिरहेको छैनन्, होइन, ढुक्क भएर यिनी पनि भन्न सकिरहेको छैनन्।
उनीहरूले बुझे। हजुर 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 हजुर
त्यस कारणले घटना सबैलाई थाहा छ, प्रयोग उही शक्ति केन्द्रबाट भएका हुन्छन् सबै।
हजुर हजुर
उसले भूमिका बदल्छ, एक खाले भूमिका बदल्छ। यो अहिले जे देखिरहेको छ नि यो सक्कली हो, यो पनि भ्रम नपरे हुन्छ। एकन्ताको चाहिँ तपाईँको रविको सबभन्दा ठुलो समस्या ओली थिए, हामीले देख्या हो। प्रचण्डले लखेट्दाखेरि रविलाई बचाएकै केपी ओलीले हो त्यो नागरिकता र पासपोर्टमा, होइन। तर अहिले उल्टो छ, अहिले रविको साखै दाजु चाहिँ प्रचण्ड भएका छन्, ओली दुश्मन भएका छन्। बालेनको पनि यही हो। र मलाई एउटा सूचना आएको थियो एक वर्ष अगाडि नै, त्यो यथार्थ पनि हो। बालेनलाई कसको छातामुनि चाहिँ राखेर एउटा अगाडि बढाउने राजनीतिक रूपमा भनी छलफल भएको थियो। एमाले प्रवेश गराउने कोणबाट धेरै छलफल भएको हो।
ए
एमाले प्रवेश गराउने ठुलो प्लेटफर्म त्यो हो, होइन।
हजुर हजुर
अनि यताकता अलि पहिले तपाईँले सुन्नुभयो नि, एमालेका मान्छेहरू त्यो हमदर्दी केपीसँग चाहिँ तपाईँको ठसठस गरे पनि त्यो विद्याको धेरै प्रशंसा गरे सुन्नु नि बालेनले। त्यो विद्याको प्रशंसा गर्नुको कारण त विद्याको वरिपरि रहेका मान्छेलाई प्रभावित पार्नु एमालेभित्र, होइन। त्यो सिम्बोलिक रूपमा मात्रै विद्या भने मलाई उहाँ अभिभावक जस्तो लाग्छ भन्न भने त्यो एमालेभित्र खेल्ने र त्यो ठाउँ बनाउने एउटा खेल त्यहाँ चलिरहेको थियो, त्यो भएन। र त्यो भइदिए भए अहिले तपाईँ ओलीसँग एकदम चाहिँ हार्दिक मित्रका रूपमा देख्नुहुन्थ्यो, जो अहिले दुश्मन जस्तो देखिरहेछौँ।
हजुर हजुर।
भोलि यिनी एक ठाउँमा उभ्याइदिए भने पनि अनौठो मान्नु पर्दैन। यो हो दलालहरूको नीति, दलालहरूको नीति भन्छु मैले।
यो कस्तो परिस्थिति देखिन्छ भने तपाईँले भन्नुभयो र रवि लामिछानेको जब जेलबाट उनी बाहिर आए नि, उसले सिधा तोकेर केपी शर्मा ओलीको सरकारले नै कङ्ग्रेस र एमाले मिलेर नै, विशेष गरी त प्रधानमन्त्री केपी शर्मा ओली थिए, केपी शर्मा ओलीले नै मलाई जेल हालेको, उसको कारणले म जेल परेको, शत्रुताको कित्तामा चाहिँ रवि लामिछानेले बुझेरै त्यो बाहिर अभिव्यक्ति दिएको हो कि अथवा यो कस्तो हो यो?
होइन, केपी ओली र शेरबहादुर प्रयोग भएका हुन्, उनले जेल हालेकै होइन। यही नै गलत छ। जस्तो चाहिँ तपाईँको के हुन्छ भने यदि त्यो हो भने रविको कुरो त्यो सत्य हुन्थ्यो, अथवा चाहिँ तपाईँको सुशीलाले जे सुरुमा कुरा गरेन् अथवा बालेनहरू जे गरिरहेका छन्, सरकार त यिनको छ नि बाबा, यो त सामान्य हिसाबले बुझ्नु पऱ्यो मान्छेले। सरकार त यिनको छ, बालेनहरूको छ, होइन। उनले सिफारिस गरेका मान्छेहरू मन्त्री छन्, उनले सिफारिस गरेका मान्छे प्रधानमन्त्री छन्, त यिनले हेरेका छन् के, किन पक्र्दैनन्? जस्तो रविले भन्नुभयो नि, अब शेरबहादुर र एमाले लखेटा हुन् भने तिनी मुद्दाबाट उन्मुक्त यिनले किन पाउँदैनन्? जस्तो अहिले पनि पर्सा अदालतले रोक्दियो, सरकार त छैन उनको, अहिले त सरकारले जे पनि निर्णय गर्न सक्छ, अथवा कम्तीमा पनि राष्ट्रपतिसम्म लगेर आम माफी भनेर चाहिँ तपाईँको उ गर्न सकिन्छ।
सरकार त अहिले त छैन।
जस्तो उसलाई गरे नि, रेशम चौधरीलाई गरे नि, आम माफी भनेर चाहिँ मुद्दा सबै डिसमिस गर्न सकिन्छ।
हजुर हजुर
त्यो किन गर्दैनन्? किन गर्दैनन् भन्छ भनेपछि यो सब झुटो, यो सबै नक्कली हो। अब यो के हो भन्छ भने बाहिर लोकप्रियताको निम्ति मैले नेतागिरी गरिरहेको छु भने देखाउनुको निम्ति यिनी भन्ने कुराहरू मात्रै भए, तर गर्ने हालत त्यही चाहिँ रविलाई छोड्दाखेरि पनि मैले त भने पनि जो बालेनसँग लगेर मिसाएँ नि, राति अपहरण गरेर 11 बजे मिसाए र अपहरण गर्नेहरूले प्रष्ट रूपमा के भनेका छन् भन्दाखेरि तँलाई त यहाँ वार्ता गर्ने, बालेनलाई प्रधानमन्त्री घोषणा गर्ने, ठुलो प्लेटफर्म बनाउने भनेर जेलबाट निकाल्न लगा हो, होइन। अब यो काम गरिन्छ भने त्यही जान्छ भन्न भने। अनि कुर्मानलाई के भने, तैँले यहाँ सही गरिनस् भने तँलाई अख्तियारमा हालिदिन्छौ, यिनी पार्टीसँग मिलेर तैँले कति लुट्या छस्। धम्की दिएर चाहिँ तपाईँको डरैले कुर्मानले चाहिँ तपाईँको हस्ताक्षर गरे, 10 दिन पनि टिकेन। र त्यो बालेन र रविको पनि जस्तो अहिले रविको रहस्यमय चाहिँ तपाईँको मौनता पछि हटाइछ नि, यसले के देखाइरहेछ?
हजुर हजुर।
जस्तो अहिले पनि त सायद मलाई लाग्छ बालेनले घन्टीको सदस्यता पनि ल्याएको छैनन्, सदस्यता लिएको कुरा पनि आएको छैन, उनको कार्यालय छुट्टै छ, उनी घन्टीको अफिसमा जाँदैनन्, ख्याल गर्नुहोस्। उनको जनसम्पर्क गर्ने चाहिँ उनको कार्यालय छुट्टै छ, होइन। उनले पार्टी संस्था पनि ल्याएको छैनन्।
वरिष्ठ नेता मात्रै भनेको छ। अनि यिनका मुभ आफ्ना आफ्ना छन्। अहिले बालेनको जोड के छ भन्छ भने त्यही घन्टीको नाममा बाहिरको मान्छे त बुझ्दैन सबै कुरा, होइन?
हजुर हजुर।
अनि त्यही घन्टीको नाममा जो मान्छे जम्मा हुन्छ त्यही जाने भदाउने आफू स्थापित हुने। बालेन त्यहाँ लाग्यो मात्रै हो, स्थापित हुने कुरोमा मात्रै लागेको हो बालेन। अब त्यस कारणले एउटा अर्को के हुनसक्छ भन्छ भने मानौ चाहिँ एकछिन कल्पना गरौँ, त्यो मैले बढी सम्भव देख्छु। यो चुनाव केही कारणले गर्दाखेरि हुन सकेन, नहुने ठाउँमा पुग्यो भने बालेन र रविको यो सहकारी टुट्न सक्छ, यिनीहरू फेरि छुट्टिन सक्छन्। किन अब यो प्रयोगबाट जब चाहिँ उपलब्धि हासिल नहुने देखिसकेपछि अनि यिनलाई एक ठाउँमा किन राख्छ? राख्ने शक्तिले राख्दैन नि।
त्यही शक्तिले नै राख्दैन उनीहरूलाई।
जस्तो यो प्रयोगै असफल हुने भएपछि त राख्दै राख्दैन नि,
जस्तै बाहिर फेरि समाजमा अथवा पब्लिकमा त त्यसको नेगेटिभ म्यासेज जाने भयो नि त, फेरि त्यो शक्तिलाई घाटा हुँदैन त्यस्तो भयो भने।
होइन? उसलाई घाटा हुन्छ, यत्रो लगानी गरेको छ, घाटा त नहुने कुरा भएन, तर अर्को ढङ्गले खेल्छ नि।
हजुर हजुर।
हुँदै नहुने बाटोमा लागेर त ऊ त बस्दैन, ऊ त अर्को ढङ्गले खेल्छ। अब अर्को तरिका के हुनसक्छ अथवा कहाँ जान सक्छ त भन्छ भने त्यही दल प्रयोग गर्ने हो कि होइन? जस्तो अहिले पनि त्यो दललाई उसले पुरै निषेध गरेको मैले बुझ्दैन। जस्तो सुशीला कार्की प्रधानमन्त्री भएपछि दलहरू यिनी नेता दण्डित किन भएनन् त भन्दाखेरि यिनले नचाहेर होइन, त्यो जसले सरकारबाट यिनलाई हटायो त्यसले दण्डित गर्न दिएको छैन। किन उसले उसको रणनीति के हुन्छ भने चाहिँ त्यही दल पनि त प्रयोग गर्नुहुन्छ, उनलाई त तर्साएको मात्रै हो। अहिले सत्ता खोसिदियो होइन, मुटुमा ढ्याङ्ग्रो बजाइदियो र यिनीहरू त्राही त्राही भयो नि त। अब कुनै बेला बेला केही पनि हुनसक्छ भन्ने एउटा त्रासमा बसेपछि अब नियन्त्रणमा आए।
हजुर हजुर।
त्यो नियन्त्रण गर्ने रणनीति मात्रै हो। केपी ओलीको जो सत्ताबाट हत्या नि त्यो दलहरूलाई नियन्त्रण गर्ने एउटा तरिका हो, दलहरूको निषेध होइन। निषेध भइदिए भए त यिनले त कारवाही सुरु गरिहाल्थे नि।
हजुर हजुर।
त्यो निषेधको पक्षमा विदेशी आजका दिनसम्म मैले देख्दिनँ, किनभने दलको पनि संरचना छ। फेरि हजारौँ लाखौँ चाहिँ आफ्ना एजेन्ट क्रिमिनलहरू चाहिँ त्यही दलकै चाहिँ सञ्जालमा उनले पालेर राखेका छन्। जस्तो एनजिओ भने के, एनजिओका जम्मै मान्छेहरू त तलब खाने विदेशीको हो होइन, जम्मै एनजिओका मान्छे एमालेभित्र छन्। उसले सबै कोणबाट हेर्छ, सबै कोणबाट हेर्छ र एउटा अर्को चाहिँ तपाईँको मलाई के लाग्छ भन्छ भने उसले अन्तिममा चाहिँ भूराजनीतिक सन्तुलन खोज्छ। जस्तो अमेरिकनकै कोणबाट कुरा गर्ने हो भने अहिले चिन त विरोधी भइहाल्यो, इन्डियालाई पुरै भट्काएर अमेरिकनहरूले कदम चाल्दै चाल्दैन नेपालमा, किन ऊ सफल हुँदैन। अहिले चाहिँ चिन, रुस र चाहिँ तपाईँको इन्डिया मिल्दियो भने यिनले महासरकार बनाए पनि तपाईँको यो चल्दैन होइन, हप्ता दिन पनि चल्दैन, सिद्धिहाल्छ। त्यसैले उनले अर्को चाहिँ लेखाजोखा त्यहाँ गर्नु परिरहेछ। इन्डियालाई कम्तीमा पनि प्रतिवाद नगर्ने गरी सन्तुष्ट राख्न सकिने कुनै आधार त खोज्नु पर्यो। जस्तो बाबुरामको चाहिँ तपाईँको अहिले उम्मेदवारी फिर्ता मैले त्यही कोणमा बुझेको छु होइन।
ए ए।
अहिले के भयो भन्छ भने त्यो बाबुरामलाई उठाएको पनि इन्डियनले हो, अमेरिकनलाई तर्साउन होइन, तैँले मात्रै गरेर हुन्न नेपालमा पनि देखाएको हो त्यो, उठाइदिए।
हजुर हजुर।
न त बाबुराम त म त चुनाव उठ्दिनँ भन्ने मान्छे होइन, उठाइदिए।
हजुर हजुर।
उठाएपछि बार्गेनिङ, अब बार्गेनिङ गर्नुको निम्ति उठाए र घन्टीसँग सहमत के गराए रविसँग, सायद त्यो रविसँग सल्लाह भएको थियो, किन रको प्रमुखले भेटिसकेको थियो। अब रविसँग कुराकानी भयो, ल तपाईँलाई राष्ट्रपति बनाउने, रवि स्वर्णिमसँग भयो अरे, तपाईँले राष्ट्रपति बनाउने, अब छोडिदिनुहोस् भनेपछि उनले छोडिदिए। अब चाहिँ मानौ यस्तै वातावरणमा यो चुनाव नहोला, अर्को पटक होला, सर्ला के होला। अब चुनाव भएछ भने त राष्ट्रपति त बाबुराम त सेक्योर भयो नि, अनि इन्डियन ढुक्क भयो। अब आफ्ना विरुद्ध अन्तिम हस्ताक्षर त हुँदैन नि त बाबुराम भएपछि, ढुक्क भयो।
हजुर हजुर।
यो खेल खेलिरहेको छन् अहिले यिनीहरू विदेशीहरू होइन, सबै कोणबाट। चुनाव नभए के अथवा चाहिँ तपाईँ चुनाव भए के, त्यो पावर सेयरिङ र आफ्नो सुरक्षाको निम्ति सबै कोणबाट खेलिरहेछन्। यो अन्यल, यो भद्रगोल र उनका पनि कस्तो छ भन्छ भने त्यो रिस्की दाउ मात्रै देख्छु। अमेरिकन इन्डियनका पनि उनले पनि रिस्की दाउ मात्रै हालिरहेछन्, ठ्याक्कै आफ्नो पक्षमा भइहाल्छ भन्ने सुनिश्चितता उनमा पनि देखिँदैन।
हजुर हजुर।
अब देश त देशै भइगयो, अब यहाँका मान्छे कुकुरै छोडिदिनुहोस्। अब त्यही त्यो यो सारा खेल खेल्ने विदेशी नै तपाईँको एउटा रिस्कमा छ, के हुन्छ भोलि उही अनुमान गर्न सकिरहेको छैन। अनि तिनले चलाएका यिनी प्यादाहरूले चुनाव गर्ने नगर्ने फैसला गरेर केही पनि हुँदैन यहाँ। यिनलाई हेर्नु त बिल्कुल बेकार हो। हामीले चाहिँ यिनका गतिविधिहरूलाई माने त्यो सङ्केतको रूपमा मात्रै हेर्ने हो।
यिनका
यिनीहरूले कति बेला चाहिँ त्यो बोली बदल्छन्, भाषाहरू।
बोली हो त्यो, त्यसमा ध्यान दियो भने अमेरिका र इन्डिया अथवा अर्को शक्ति कसरी खेल्दैछ भने अनुमान गर्न सकिन्छ।
हजुर हजुर हजुर
जस्तो भने यिनका हाउभाउबाट उनलाई बुझ्नको निम्ति अनुमान गर्न यिनका गतिविधि हेर्ने हो। जस्तो बाबुरामको उम्मेदवारी भने मैले, त्यो चाहिँ अमेरिकन इन्डियनको बार्गेनिङ हो भन्ने कुरो बुझ्यो त्यो।
हजुर हजुर
अब त्यो या म उठ्छु भनेर उठेको, छोड्छु भनेर छोडेको बाबुरामको निर्णय त होइन। अब यस्तो कुरोमा गयो भने त हामी त बेकुफ भइजान्छौँ, उल्लु भइजान्छौँ हामी। त्यस कारणले भन्न सकिने केही स्थिति छैन। यो गन्जागोल झनै बढिरहेछ सुन्नुहोस् है, र यो घन्टी असाध्यै राम्ररी एक्सपोज हुँदै गएको छ।
हजुर हजुर
यिनी भित्रका मान्छेहरू सारा अपराधीहरूको सबै कुरो आइरहेछ। त्यसकारण यो गिजोलियो भने चुनाव त हुँदै हुँदैन। यो गिजुलियो भने त के हुन्छ भन्छ भने त्यो समीकरण पनि लङ्गडो हुन्छ, त्यो पूर्ण बहुमत पनि कसो अहिले नै चुनाव भए पनि आउने स्थिति मैले देख्दिनँ।
हजुर हजुर
अब झन् यो बिग्रिँदै गएको छ भने आज त 16 गते नै भयो होइन, अझै एक महिना बाँकी छ, यो बिचमा धेरै वातावरण बिग्रन सक्छ।
हजुर हजुर
त्यस कारणले चुनाव रोकेर अर्को द्वन्द्वको वातावरण सिर्जना गर्ने सबभन्दा उनको निम्ति राम्रो अप्सन भनेको चाहिँ त्यही हो जस्तो देख्छु मैले। किन भन्छ भने उनीहरू चाहिँ एउटा चरणबाट केही अभिष्ट प्राप्त भएनन् भने उनको अर्को चरण द्वन्द्वकै हुन्छ, शान्तिको हुँदैन। त्यस कारणले द्वन्द्वको निम्ति के गर्ने भन्ने एजेन्डामै उनीहरू जान्छन्। त्यसको निम्ति एउटा राम्रो पक्ष भनेको तपाईँको संसद पुनर्स्थापना हो। त्यो दुवै कोणबाट, जस्तो अमेरिकनले नसक्ने भएपछि द्वन्द्व गराउने कोणबाट पनि त्यही राम्रो विकल्प हो, किन एउटा जनमत त संसद विरुद्ध बनाइसकेका छ।
यो हजुर हजुर
इन्डियनको कोणबाट पनि राहत के हो भन्छ भने संसद पुनर्स्थापना भयो भने अमेरिकन खेलमा अलिकति ब्रेक लाग्छ यही ढङ्गले अगाडि जान्न। त्यस कारणले भित्रबाट चाहिँ तपाईँको चुनाव चुनाव भन्ने, तर उपाय नलागे अवस्थामा चाहिँ दुवैको चाहिँ तपाईँको एजेन्डा त्यहीँ आएर चाहिँ जोडिन्छ जस्तो देख्छु मैले। त्यस कारणले चुनाव हुने सम्भावना झन्पछि झन् कमजोर हुँदै गएको वातावरण देखिन्छ।
मानौ न संसद पुनर्बहाली भयो भने त्यसको सङ्केत र वातावरण पनि देखिन्छ। यदि संसद पुनर्बहाली भयो भने परिस्थिति त यहाँ बेग्लै भइसकेको छ, कङ्ग्रेस पनि विशेष महाधिवेशनबाट फुटिसकेको छ, कङ्ग्रेसको स्थिति के हुन्छ? त्यो भित्र त झन् अन्यल जस्तो देखियो नि। मानव संसद पुनर्स्थापना भयो भने चाहिँ हुन्छ के त त्यसो भए?
हो, अन्यल छ, एकदमै अन्यल। जस्तो अहिले त काङ्ग्रेसलाई त्यो निर्वाचन आयोगले मात्रै मान्यता दिया हो, त्यो त कुनै वैधानिक कानुनी मान्यता त होइन, अदालतको त फैसला आउनु बाँकी छ होइन।
हजुर हजुर
जस्तो एउटा मैले भने नि चुनाव रोक्नुको निम्ति एउटा त्यो निर्णय पनि हुनसक्छ। जस्तो काङ्ग्रेस शेरबहादुरकै काङ्ग्रेसलाई मान्यता मानु दिदियो भने त यो गगनले दिएका उम्मेदवारी त मान्य हुन्नन्, यो त बदल्ने कुरा आउँछ भोलि होइन।
हजुर हजुर
अब बदल्ने कुरा आयो भने त चुनाव त हुँदैन। अब तर एउटा चाहिँ संसद पुनर्स्थापना भयो भने एउटा अन्यलग्रस्त चिज अहिले पनि मैले के देख्छु हुन्छ भने प्रधानमन्त्री को हुन्छ भन्ने छ। जस्तो दलहरूबाटै सायद नगराउलान्, को सम्भव हुन्छ। जस्तो अब शेरबहादुर लगभग किनारा लगाइसके, उनी अब सक्रिय राजनीतिमा आउने जस्तो मैले देख्दिनँ।
हजुर हजुर
अब केपी ओली एउटा झिनो सम्भावना, किन अहिले सायद त्यो अमेरिकनहरूको पनि इन्ट्रेस्ट, इन्डियनहरूले पनि बारम्बार हाम्रो निम्ति कम्फर्टेबल व्यक्ति भनेका छन् होइन। जस्तो बाबुराम प्रचण्ड टाइपका मान्छेहरू, किन यो पछिल्लो पटक यो जेन्जी भन्ने जो दलाई लामाका मान्छे छन् नि, यिनले पनि सबैभन्दा यिनीहरूभित्र अलिकति उपयुक्त पात्र ए प्रचण्ड रहेछ भने बोल्न लाग्छन् अहिले। यो सिंहदरबार आगो लगाउनेहरूले होइन, त्यो भनिरहेछन् अहिले। त्यस कारणले गर्दाखेरि अब यिनी हिजोसम्मका एजेन्डा होइनन्, तर यो जटिलता बढ्दै गइसकेपछि अब त्यही बाबुराम र प्रचण्ड पनि एजेन्डाभित्र पर्न सक्छन्। अब किन परिस्थिति नयाँ ढङ्गले विकास हुन थाल्यो, नयाँ परिस्थितिले नयाँ क्यारेक्टर खोज्छ, पात्रहरू खोज्छ। त्यस कारणले गर्दाखेरि यसै भन्न सकिने स्थिति छैन। जस्तो संसद पुनर्स्थापना भयो भने या त हिजोको एउटा सहमति थियो, सहमति भइसक्यो हो, त्यसबाट पछि हटे भन्ने सुन्छु मैले। कल्याणराज श्रेष्ठ उनी ओलीसँग काङ्ग्रेसका केही मान्छेसँग सहमति भइसक्यो हो। कल्याण राजले आफ्नो शक्ति प्रयोग गरेर, प्रभाव प्रयोग गरेर संसद पुनर्स्थापना गराउने र कल्याण राजलाई प्रधानमन्त्री यिनले बनाउने, त्यो मोडेलमा यिनको सहमति भएको हो। सायद त्यो पनि एउटा विकल्पहरूमध्येको एउटा विकल्प हो, त्यो अमेरिकन खेल हो। त्यो कल्याण राज त उनकै मान्छे भए,
जस्तै कल्याण राज आउने भयो भने इन्डियन पक्ष त्यसमा सहमति हुन्छ?
नहुन सक्छ इन्डियन। किन भन्छ भने त्यही भएर सायद अहिले सुन्दैछु मैले त्यो कल्याण राज त्यहाँबाट अलिकति ब्याक भए भन्ने सुन्दैछु मैले है, केही मान्छेको कुरा ब्याक भए, पहिले चाहिँ लगभग भइसकेको सहमति हो। अब त्यो ब्याक हुने कारण के हो भन्छ भने अब यहाँ भू राजनीतिमा कम्तीमा पनि इन्डियन र अमेरिकनको त हुनु पर्यो, अमेरिकनको निम्ति इन्डियनसँग त कम्तीमा हुनु पर्यो। सायद त्यो कारणले यो बाबुरामको कुरो आयो कि अहिले होइन। जस्तो बाबुराम कस्तो पर्यो भन्छ भने इन्डो अमेरिकन डबल नेक्ससको मान्छे परे। उनी इन्डियन मात्रै होइन, म त भन्छु उनी चाहिँ सुरुवाती उनको जो उत्थान हो नि त्यो त अमेरिकन हो। उनको स्कुली जीवनदेखि त्यहाँ अमेरिकनले पढाएका छन्।
हजुर हजुर।
अनि उनी प्रधानमन्त्री भए बेला चाहिँ गुरुआमासँग भेट्न गएका छन् नि अमेरिका, होइन? उनी प्रधानमन्त्री पहिलोपल्ट भएपछि गुरुआमासँग सिधै भेट्न अमेरिका गएका छन्, जसले उनलाई पढाएकी थिइन्, होइन? त्यहाँ उनकी गुरुआमाले बाइबल चाहिँ उपहार दिएकी थिइन्। त्यस कारणले बाबुराम भएपछि अमेरिका पनि प्रतिवाद गर्दैन, इन्डियाले त गर्ने कुरै भएन। अब चाहिँ यो निकास ठ्याक्कै चाहिँ कसैले भने जस्तो देखेन भने त्यो बिचमा अलिकति कम्प्रोमाइज गरे जस्तो गरेर, होइन, दुवै पक्ष ठ्याक्कै अहिले नफाटिहाल्ने गरी कम्प्रोमाइज सम्झौता गरे जस्तो गरेर अर्को खेलमा जान सक्ने सम्भावना एकदम बढी छ। र त्यस्तो भयो भने मानौँ, त्यस्तो भयो भने जस्तो बाबुरामलाई राष्ट्रपति बनाउने, यिनको समझदारी अनुसार बाबुरामलाई राष्ट्रपति बनाउने, त्यही सन्तुलनमा अर्को कोही प्रधानमन्त्री खोज्ने, त्यो बाटोबाट पनि यिनीहरू जान सक्छन्। जस्तो यो घन्टीको चाहिँ पेसा चलेन भने चलेन। अब त्यो मलाई लाग्छ धेरैले गिजुलिसके, अब त्यो धेरै विदेशी पसिसके, धेरैले गिजुलिसके र त्यहाँभित्रका मान्छे हेर्छु क्या मैले, हेर्दाखेरि त्यो पार्टी कहिले पनि बन्दैन।
हजुर हजुर।
त्यो एकदम निजी स्वार्थ र जसले प्रयोग गरेको छ उसको उक्साहटमा सबै मान्छे, जस्तो त्यहाँ त उत्तर दक्षिण पूर्व पश्चिम आकाश पाताल हिजोको फर्काई बसेका, कोही चाहिँ काङ्ग्रेसको ब्यानरमा, कोही एमालेको, कोही माओवादीको, होइन, कोही एनजिओ, कोही चाहिँ सरकारी कर्मचारी भएर बसेका मान्छे, यस्ता अनौठा मान्छेहरूको जमघट छ।
हजुर हजुर।
कोही चाहिँ तपाईँको पेसेवर अपराधी दण्डितै, कोही चाहिँ फौजदारी चाहिँ मुद्दा चलिरहेका, होइन, कोही साम्प्रदायिक अनौठा मान्छेहरू छन् त्यहाँ। अब यो सबै मान्छे एक ठाउँमा त बस्न त सम्भवै छैन नि बाबा, यो त सामान्य बुझिने कुरा हो। त्यसलाई प्रयोगशालाको रूपमा मैले भने नि त्यो बिल्कुल ठेकी मात्रै हो अहिले। त्यहाँ चाहिँ तपाईँको दही चाहिँ मथ्दाखेरि त्यो नौनी निकाल्दासम्म त्यसको काम हो, त्यो केही निस्किन्छ कि भनेर। त्यो भएन भने घन्टी त चकनाचुर भएर जान्छ। यो मोडेल अहिलेको प्रयोग असफल भयो भने घन्टी चकनाचुर हुन्छ, त्यो अन्त गर्नु पर्दैन कि अब चुनाव नहुने भयो अथवा भोलिको चुनावमा अब टिकट नपाइने भयो। अहिले जसले घन्टी घन्टी बनाएको छ नि, यिनी कोही पनि घन्टीमा रहन्नन्, यिनी त आफ्नो एउटा स्वार्थमा गएका छन्।
हजुर हजुर।
त्यस कारणले भन्न सकिने स्थिति छैन। एउटा तरलता झन् बढी देख्छु मैले। र एउटा समाज विकासको एउटा नियम के हो भन्छ भने कुनै बिग्रिसकेको, कमजोर भइसकेको अथवा एक्सपायर भएको, होइन, म्याद गुज्रेको चिज के हुन्छ भन्छ भने त्यो अन्तिममा चाहिँ सडेर त्यो झर्ने बेला, होइन, जुन चाहिँ तपाईँको ऊ हुन्छ नि अन्तिम पतनको अन्तिम चरण हुन्छ नि, कोही बच्चा पाउँदाखेरि प्रसव वेदना भन्छ नि, बच्चा निस्किने बेला, यिनको पनि त्यो चरम वेदनाको चरण हो यो।
हजुर हजुर।
र यसपछि अब 2-4 महिना हेरौँ, अब यो तमासा 2-4 महिना 5-7 महिना अब यस्तै रहला, यस्तै रहला भन्छु मैले, किन चुनाव भए पनि यस्तै रहने हो, नभए कुरै सकियो, होइन। त्यसपछि यिनको पनि एउटा अन्तिम चाहिँ तपाईँको अवसानको एउटा चरण सुरु हुन्छ। यो तमासाले अब नेपाल थेक्छ, धेरै अगाडि जान्छ भन्ने मलाई लाग्दैन। विदेशीले बोकेका धेरै मान्छेहरू एक्सपोज भइसकेका छन्, चाहे त्यो कलाकारिता, पत्रकारिता, राजनीतिक वृत्त, एनजिओ अथवा नागरिक अगुवा भन्ने कोही पनि मान्छे एक्सपोज हुनुबाट बाँकी अब छैन, सीमित केही मान्छे बाहेक।
हजुर हजुर।
र यिनीहरूभित्र डरलाग्दो सङ्कट चाहिँ बढ्दै गएको छ भन्ने कुराको यो सबै तस्बिर हो। हामीले जे देखिरहेका छौँ, सङ्कट यिनले आजसम्म देशमाथि थोपरे, अब त्यो एउटा उत्कर्षमा पुग्यो, अब योभन्दा बढी के गर्ने, यिनले के हुनु, त्यसपछि त्यो चाहिँ मोडिएको छ उनीहरूभित्रै।
हजुर हजुर।
त्यो एउटा फिल्ट्रेसनको समय हुन्छ नि, खार्ने समय, ठोस गर्ने समय, अब त्यसको निम्ति लडाइँ उनका बिचमा केन्द्रित भएको छ। त्यस कारणले अबको हानमार र जति पनि प्रयोगहरू हुन्छन् उनकै बिचमा हुन्छन् भन्ने मलाई लाग्छ।
अब नेपाल जो लामो समयदेखि प्रयोगशाला बन्दै आइरहेको छ, निरन्तर तपाईँले यसको खबरदारी गरिरहनु भएको छ। आम नागरिकको कोणबाट चाहिँ अहिले जो नयाँ पात्रहरू देखिएका छन् नि, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ अथवा विभिन्न सामाजिक अभियन्ता होस्, पत्रकारिताको माध्यमबाट होस्, उनीहरू राजनीतिमा आउँदाखेरि चाहिँ आम नागरिकमा एक प्रकारको बौद्धिक वर्गहरू, राम्रा मानिसहरू राजनीतिमा आए, त्यो नयाँ मानिसहरू सकारात्मक पाटो भयो भन्ने कोणबाट पनि जनताले बुझेको त्यस्तो देखिन्छ। र हामीले यी प्रसङ्ग यी कुराकानी गरिरहँदाखेरि चाहिँ खालि नकारात्मक मात्र कुराकानी गर्ने, एक प्रकारको भ्रम फैलाउने कथा जस्तो भन्ने खालको जो नेपाली नागरिकको बुझाइ छ, उहाँहरूको बुझाइलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो बुझाइ मान्छेको आफ्नो परिवेश र आफ्नो स्तरअनुसार आफ्ना बुझाइ सबैका एउटै हुँदैनन्।
कहिले पनि हुँदैनन्, कुनै पनि देशमा एउटै हुँदैनन्। अब मैले यो नकारात्मक जो मान्छेले भन्छ नि, त्यो मान्छेले के बुझ्दैन अथवा उनको कुरो म किन बुझ्दैन भन्छ भने, मैले सुरुमा भने नि, यिनका बिचमा लडाइँ के हो त्यो कसैले पनि बुझ्दैन, यिनीहरूलाई प्रशंसा गर्नेले पनि बुझ्दैन, होइन?
हजुर हजुर
त्यति मैले यति पनि बुझेको छैन भने त त्यो मान्छेले हेक्का राख्नु पर्यो नि। मैले भने नि, व्यवस्था सबैको यही, संविधान सबैको यही, अनि संविधानभित्रका एजेन्डा सबैका यिनै, होइन? साम्राज्यवादको कुनै शक्तिको जसले यत्रो नाङ्गो साम्राज्यवाद त नाङ्गो भएको यहाँ, त्यसको नाम नलिने कुरामा सबै एक, र नेपालका अरू समस्या भनौँ खुला सिमाना बन्द गर्ने कुरा कोही बोल्दैन, होइन? म यो आधारमा देशको विकास गर्छु र विदेशीका सबै नेपाली फर्काउँछु। बालेनको पनि भाषण सुन्नुभयो कि नै?
हजुर हजुर
फ्री भिसा, फ्री भिसा अहिले पनि उही माधव नेपालको बिना ढेउवा भने जस्तो बालेनको नारा पनि त्यही छ। यहाँबाट नेपाली निकाल्ने मिसन पनि एउटै, भन्नुभयो कि नै?
हजुर हजुर
नत्र चाहिँ त्यो देश बनाउने मान्छेले विदेश नजाऊ भन्छ, हामी यहीँ चाहिँ बस्ने वातावरण बनाउँछौँ, रोजगारी दिन्छौँ भन्छ। तर अहिले पनि फ्री भिसामा निःशुल्क भनिरहेको छन् यिनीहरू। नेपाली निकाल्ने मिसन पनि एउटै, विदेशीलाई नागरिकता दिने मिसन पनि एउटै। तपाईँको हेर्नुहोस्, यिनले जन्मको आधारको नागरिकता भन्ने जति दलहरूले दिए नि, बालेनकै चाहिँ तपाईँको त्यो मेयरको कार्यकालमा भित्र गएर हेर्नु कति तिब्बतीले नेपाली नागरिकता ल्यायो, होइन? मिसन एउटै, विदेशीलाई भर्ने मिसन पनि एउटै। त्यति मात्र होइन, यिनी पहाडे गालीलाई यहाँको मान्छेले सबै थोक ठान्छ, तर यो एजेन्डाबाट म बनाउँछु, दलहरूले यिनीसँग कुनै भिजन नभए हुनाले यिनले देश बिगारे, अथवा दलले भनौँ न यिनीहरूसँग कुनै भिजन नभए हुनाले हामीलाई गाली मात्रै, त्यो कोही छैन, भिजन दृष्टिकोण कोहीसँग पनि छैन। माने देश यस्तो हुनु, देश यस्तो त भएको छ नि त।
हजुर हजुर
त्यो हामीलाई नकारात्मक सोच भएका भन्ने मान्छेले या त देश बनेको देखाउनु पर्यो, देश बनेको छ भने हामी गलत हो, यो पूर्वाग्रह हो, होइन? मैले भने नि दलहरूको पनि जाऊ, सुशीला कार्कीले पनि त केही त गरे हुनु पर्यो नि त। सुशीला कार्कीको सरकार त बालेनले बनाएको हो, अनि त्यो पनि केही कसैले केही पनि देख्दैन।
हजुर हजुर
अनि हामी कसरी चाहिँ नकारात्मक भयौँ? हामी बिल्कुल चाहिँ कसैप्रति आग्रह पूर्वाग्रह होइन। समयले के अरे चाहिँ परिस्थितिले जे देखाएको छ म त्यही बोल्ने हो। र अर्को आशावादी निराशावादी के हुन्छ भने म कहिले पनि निराशावादी भएन, मैले सधैँभरि भन्दै आएको छु। हरेक चिजको चाहिँ माने राम्रो चिजले पनि आफ्नो गर्भमा आफ्नो विनाश गर्ने तत्त्व बीजारोपण गरेर अगाडि बढ्छ, नराम्रो चिजको गर्भमा पनि राम्रो चिज हुन्छ, अथवा समस्या भनेको त्यो समाधान पनि त्यहाँ हुन्छ।
हजुर हजुर
के हुन्छ भने त्यो उत्कर्षमा पुगेर त्यसको आयु टुङ्गिनको निम्ति समय लाग्छ।
हजुर हजुर।
जस्तो तपाईँ भन्नुहोस् त, अहिले त यिनका बिचमा नितान्त व्यक्तिगत गाली बाहेक कुनै पनि एजेन्डामा काहीँ पनि चाहिँ अन्तर कसरी देखाउन सकिरहेको छैन। अब यो देख्दा देख्दै त मान्छेले हामीलाई नकारात्मक भन्छ, नकारात्मक सोच भएको भन्छ भने मान्छे त्यो स्तरमा छ। अनि त्यो मान्छेले बुझ्ने समयसम्म त पर्खिनु पर्यो नि त, त्यसले नबुझ्दासम्म त हुन्न,
मानिसको बुझाइ चाहिँ कस्तो देखियो भने राष्ट्रको निमित्त तपाईँ लामो समयदेखि बोलिरहनु भएको छ, अब कति बोल्ने, बालेन शाहहरूसँग मिलेर गए पनि हुन्छ नि भन्ने त्यस्तो अपेक्षा राख्दो रहेछन्।
होइन? हो, त्यही हो। जस्तो यस्तो हुन्छ, तपाईँको एउटा अन्तर मनले हेर्न सक्ने मान्छे हुन्छन्, अन्तर्दृष्टि हुन्छ, कसैको चाहिँ सामान्य दृष्टि हुन्छ। मैले पनि नेपालमा अहिले के हो, एउटा विशेषता नेपालीहरूको हुन्छ भने यो विक्षिप्तताको चरणमा छ नेपाली, होइन? विक्षिप्तता अथवा एक खाले भनोस् न तपाईँको त्यो मानसिक डिप्रेसन अथवा चाहिँ केही सोच्दै नसक्ने हुन्छ नि, जस्तो विश्वास आत्मविश्वास सबै गुमाएको स्थिति। यो अवस्थाको मान्छेले के गर्छ भन्छ भने द्वेष, ईर्ष्या, घृणा र बदलाको कुरा मात्रै गर्छ। अहिलेको नेपालको मान्छे त्यो हो। त्यसकारणले त्यसले के गर्छ भन्छ भने राम्रो नराम्रो छुट्याउन सक्ने क्षमतै हुँदैन, ऊ त्यो अवस्थामा विक्षिप्त छ, त्यहाँ पुर्याइएको छ।
हजुर हजुर।
विभिन्न खालको चक्रव्यूहबाट अथवा वातावरण त्यस्तो बनाएर दलीय कालदेखि मान्छेलाई कहाँ पुर्याइएको छ भन्छ भने मान्छेले राम्रो नराम्रो त्यो विषयगत रूपमा छलफल चाहन्न, त्यसले बुझ्दा पनि बुझ्दैन, उसले नितान्त बदला चाहेको छ र उसले के ठान्छ भन्छ भने दलहरूले गर्दाखेरि म यस्तो भएको हुँ, त्यस कारणले यिनीहरूसँग बदला लिनुपर्छ। अब त्यो बदला लिनेपछि हामी लिन्छौँ भनेर आएको छ नि त्यो एउटा ज्ञान, त्यस कारणले त्यसलाई सहयोग गर्नु पर्यो। त्यहाँ भनिरहेको छ उसले देश बनाउने कोणबाट बालीलाई सहयोग गर्नु पर्यो भन्दैन त्यसले।
किन त्यो बालेनको देश बनाउने एजेन्डा छ भने ऊ बुझेको पनि छैन, सुनेको पनि छैन, त्यो बुझ्न पनि चाहन्न। अनि नेपालको अर्को एउटा समस्या के हुन्छ भने चलन चल्तीको अभ्यासभन्दा बाहिर नजाने, यो स्तरको समस्या हो। चलन चल्ती, चलन चल्ती यहाँ के छ भन्छ जस्तो कोही राजा चाहियो त्यही समाधान हो भनेका छन्, कोही फालिसकेको काम हुन्छ गणतन्त्र आयो यही हो समाधान, उपलब्धि यही हो भनेका छन्।
हजुर
कसैले समाधान चाहिँ दल भन्छ, कसैले चाहिँ जेनजी भन्छ। किन यिनी प्रयोग भएका कुराहरू भए। अब प्रयोगभन्दा बाहिर चाहिँ जान सक्ने अब क्षमता छैन मान्छेको। जस्तो नेपालमा जे चलनचल्तीका कुरा छन् त्योभन्दा बाहिर पनि त कुनै समाधान त होला नि, त्यो सोच्न सक्ने सामर्थ्य यहाँका मान्छेको छैन।
हजुर हजुर
त्यही भएर यही भित्रै घुमिरहेछ, घुम्दाखेरि यिनै देख्छ, अर्को देख्दैन उसले, होइन। समाधान अर्को छ भन्ने कुरा उसले बुझ्दैन, त्यो मान्छेको आफ्नो चेतनाको समस्याको कुरा हो। यिनी चिरिन्छन्, यो परिस्थितिले चिर्छ, समयले चिर्छ। हिजो पनि काङ्ग्रेस हाई हाई 47 सालमा त हामी आफै आँखाले देख्या हौँ। अब त रामराज्य आयो भन्न भने दलीय प्रणाली आयो, रामराज्य आयो, होइन। के किन भयो नेपाल एसियाली मापदण्ड स्विजरल्यान्ड दुनियाँभरि कुरा भए। अनि त्यसपछि थोरै समयमा त्यो सबै भ्रम टुट्यो। अनि माओवादी आयो, अब 10 वर्ष लड्या पार्टी केही न केही त हुने नै भयो अब भन्न भने केही दिनमै त्यो चाहिँ सक्यो, सबै सक्यो। र यही जेन्जीको पालामा ल सुशीला प्रधानमन्त्री हुँदाखेरि मैले ढाँटेको होइन, यहाँको लगभग सबै मान्छे केही न केही हुने नै भयो भन्ने थियो, केही न केही हुने नै भयो अब, होइन।
हजुर हजुर
देख्यो नि त्यो दलहरूको पालमा जति भयो त्यति पनि भएन, अब त्यति पनि भएन। अब अनि चाहिँ तपाईँको अहिले यी सामाजिक सञ्जालमा अब चुनाव घोषणा गरेपछि घोषणा गर्नुभन्दा अगाडि यही बालेनको स्थिति जे थियो त्यो आज छैन, यो केही पनि रहँदैन।
हजुर हजुर
यो क्राइसिस हो, मैले यसलाई क्राइसिस भने हो। सङ्कटको समाधान एउटा दृष्टिकोण, एउटा विचारधारा, एउटा मूल्य र अब त्यससँग जोडिएको राष्ट्र निर्माणको बृहत खाका बिना यो समस्या सङ्कट समाधान हुँदैन। यसको जगैबाट भत्किसकेको छ। त्यो ठाउँमा त्यो चाहिँ हो, त्यसको विकल्प छैन भन्ने ठाउँमा एक दिन मान्छे यहाँको मान्छे पुग्नै पर्छ समाधानको निम्ति। तर त्यो पुग्दासम्म यसले धेरै गुमाइसकेको हुनेछ। बस नेपाली बेहोर्ने चाहिँ नोक्सानी त्यही हो। त्यो महसुस हुन दिनसम्म यहाँको मान्छेले धेरै चिज गुमाइसक्नेछ र त्यसपछि मात्रै बुझ्नेछ। त्यो स्तरको समस्या हो, त्यसलाई चाहिँ टार्न सकिन्छ मलाई त्यस्तो लाग्दैन। अब मान्छे त्यस्तै छ त के हुन्छ? त्यसैले एउटा परिवेशले पूर्णता नपाउँदासम्म यहाँ कसैले चाहेर केही पनि हुँदैन। तर समग्रमा समग्र विश्वको सबै ट्रेन्डहरू, नेपालको ट्रेन्डहरू अथवा जुन भयो अहिले बालेन घन्टी सेक्ने जहाँसुकै लागोस्, तर यसले त समाधान चाह्यो नि त।
हजुर
यसको मोटो भावना हेर्दा त समाधान चाहेको हो, होइन। समाधान के हो भने नबुझ्या पो हो त, समाधान त चाहेको हो फेरि नेपालीले। ल त्यो समाधान चाहने उसको जो चाहिँ इच्छा आकाङ्क्षा छ नि, यो दलदलबाट बाहिर जानुपर्छ भने यसले उसलाई त्यो ठाउँमा पुर्याउनेछ। र त्यही कारण मैले भने नि, मैले त सङ्कट म निराश होइन कि त्योभन्दा धेरै गुणा बढी म आशावादी। र नेपाल अब निकासको चरणमा प्रवेश गर्यो, मैले बारम्बार भनेको छु।
हजुर हजुर।
यो सङ्कट यिनीहरूको बिचको सङ्कटको यो अन्तिम चरण, यिनको विनाशको अन्तिम चरण, त्यो भनेको निकासको प्रारम्भिक चरण सुरु भयो। अब देशले एकाध वर्षभित्रै निकास पाउँछ, यसमा कुनै पनि शङ्का छैन। त्यसको निम्ति अलिकति स्पष्टताको बाटोमा जानुपर्छ भन्ने मात्रै हो मेरो कुरा।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।